बिग्रेको कुनी केसो के खाइदिएछु कुनी, त्यो जस्तो 500 हजार माग्दै त हिँडेको छैन, म त मेरै मेहनत गरेर खाइरहेको छु। बोल्दै गर्नु है।
हो र? होइन, पहन अब एक दुई दिन, दुई चार दिन पहन, दुई चार दिनमा म पनि साइबर बोलाएको छु, साइबर जान्छु।
तर
अनि हामी सबैजना गएर अनि एउटालाई त्यहाँ मेरै जसले मलाई केस गर नि त्योबाट सबै आउँछ, ढुक्क भयो हुन्छ। यहाँ पावर चलाउने सावर चलाउने कोही होइन, हामी कुनै दिन पनि आफ्नो दम्बमा हिँडेको मान्छे हो, अर्काको पावरमा हिँडेको मान्छे होइन नानी, ढुक्क भई। मैले नि 2-3 दिन टाइम दिएको छु, 2-3 दिन टाइममा हामीले के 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 गर्नुपर्छ गर्ने, अनि म त्यो दिन उपस्थित हुन्छु त्यहाँ होइन। म मङ्गलबार साइबर जान्छु, अनि त्यस पछाडि आइ जुनु नगर त्यस्तो, अनि त्यसपछि जे त्योबाट सबै कुरा आउँछ, ढुक्क भयो हुन्छ। आऊ जुनु, त्यही त म त पैसा आएछ र लाइभ बसेँ कि न्युज पत्रकारहरू आएका पैसा आइपुगेछ र हो कि भन्ने सोचेको क्या। त्यसले एउटा लाइभमा भनिरहेछ नि त, मेरो बुढो लिएर बोल्न लगाइसी ठोक्न लगाइसी हुन्छ भन्ने, म त युट्युबबाट बल्ल तानेर राखेँ सबै कुराहरू, अनि तानेको त्यहाँ भनिरहेछ। त्यसका बुढाको नि सबै बोलेको आज ठ्याक्क काटेर ठिक्क बनाएको छु मैले पनि। ठोक्नु पर्दाको दिन त्यसको बुढाले थुकेको त्यसलाई सबै हालिदिने हो। अनि अर्का पोइ लिएर साइडमा बस्दा रमाइलो भएको थियो, अब हामीले त्यसको पोइको राखेर साइडमा बस्दाखेरि मजा लिनुपर्छ। भ्युजरहरूले मजा लिनु ल, जे भयो भयो। म त पैसा आएछ अनि फ्ल्यास गरी भन्ने सोचेको क्या, पत्रकार सत्रकार आउँदाखेरि यस्तो पैसाको कारोबारमा त म त पनि अब कसैलाई पनि दिँदैन, मेरो पनि 10 लाख फसिरहेको छ ब्याज। फसेको पैसा प्रमाण छ भने त मजाले मुद्दा लड्न पाउँछ, लड्नुहोस् तपाईँ। चेक दिएको लिएको छ भने चेक चाहिँ 6 महिना कट्न दिन हुँदैन रहेछ। अरू कुरा चाहिँ अरू त कहाँ उ छ भने तपाईँले उसलाई म ब्याङ्किङ कारोबार गर्नुभएको प्रमाण छ भने मजाले कानुन लाग्छ। आइज।
यसरी पैसा यहाँ उहाँ फाल्नुभन्दा हामीलाई दिए के हुने भने पैसा सबैजनाले।
फाल्न त कसले फालेको हो र, केही गर्छौँ भनेर दिने कुरा हो नि त, फालेन त फालेको हो नि त।
अनि बोकाको मासुहरू चाहिँ अनि बजार रहेछ, पनि बाहिर मात्रै रहेछ।
माफी त त्यसले पैसा खाने, 13 तोला सुनको हिसाब गर्नु त कति लाख पुगेको छ अनि माफी माग्ने।
यो चाहिँ बदिया भाले चाहिँ दाङबाट मगाएको, दाङभन्दा अन्त त हुँदैन होइन।
त्यसले गरेको अत्याचार, त्यसले गरेको अन्याय, त्यसले गर्नुभएका करतुतहरू, एउटा दुईटा चोरी मान्छे पाएँ भने म के के गराएकी छु तपाईँहरूलाई के थाहा छ र?
यो चाहिँ बदिया भाले हो, दाङबाट मगाएको हो। यो चाहिँ माथिको चाहिँ कालिज हो।
माफी त त्यसले होला नि माग्ने।
अब हामीले लोकल भाले अनि बदिया भाले अनि त्यसपछि कालिज अनि बोकाको मासु, खसीको मासु, यस्तै यस्तै आइटमहरू चाहिँ यहाँ भइसकेपछि त्यहाँ हामीलाई सजिलो भयो, अर्ग्यानिक पनि खान पाउनु भयो होइन। त्यही भएर यो कालिज अघि नै आजै गयो, 5-6 वटा त आजै गयो होइन। मैले भिडियो नि हालेको छु, एकजना दिदीले लगेको, दाइ यता होटेलको छिमेक दाइहरूले लानुभयो होइन।
ए क्यामेरा देखा न त्यता हेरौँ
यो फेरि अहिले भर्खरै ल्याएको, यो चाहिँ अहिले भर्खरै ल्यायो।
कविता विष्टको गेस्ट हाउसमा आइयो भने टक्क जाडोमा कालिजको झोल अथवा
नानी, क्यामेरा फ्रन्ट पछाडि देखा न,
अनि यो चाहिँ बदिया हो, यो चाहिँ दाङमा मात्रै पाउँछ है, यो चाहिँ अन्त ठाउँ प्राय पाउँदैन होइन।
दाङको लोकल भाले के भन्छ, बादिया भाले।
यो चाहिँ प्योर दाङमै चाहिँ हुन्छ यो चाहिँ बदिया भाले चाहिँ। यो चाहिँ गाडीमा हिजो गाडीमा हालेको, अघि भर्खरै दिउँसो हामीले रिसिभ गरे हो।
ए
कुखुराको नि खसी बारेको होइन, त्यसलाई बदिया भन्दो रहेछ कि।
सीतालाई पठाउ भन्नु।
के हो कुनी खै।
जाडोमा तातो कालिज झोल खानु मन लाग्यो भने कविता गेस्ट हाउसलाई सम्झिनु होला है। ल, हामीले नम्बर पनि अघि राखिसकेका छौँ।
अनि यहाँनिर अब सस्तो मासु पसल हेर्नु न, बोर्डमा माथि पनि होइन, सस्तो मासु पसल।
ए माथि पनि यहाँनिर।
त्यसपछि अब यहाँनिर कसैले यसो केसहरू बनाउनु पर्यो, दारीहरू काट्नु पर्यो भने पनि अब यता टक्क छ होइन। यो।